कोमामा गएको छ नि त, कोही आउँदैन भोलि होइन। किन भनेपछि लाजो मर्दो त यार, हामी त यस्तो भइरहेको छु, हट भइरहेको छु, उनले त पैसा फालेछन्, कम हट भयो होला नि त यार, भन्नु त बाबुराम दाइ यार।
के गर्नु, अब फाल्नेले फालिहाल्यो, अब त वापस आउँदैन। जे होस् केही हुन्छ भनेर प्राय माया गरेर फालेका हुन्, अब त्यही भएर त हटेका छन् क्या। तैपनि अझै दुई चारजना नबुझ्ने गइरहेछन्, जाउन्, केही छैन।
तर अब त बुझ्नेले त बुझिसकेको, यो टिकटकको सबै नाटक हो, यो खेलबाट भनेर अब त कोही पनि फाल्न सकेको छैन। अब जान त जान्थ्यो होइन, भोलि अब उसलाई त राम्रो भइरहेछ यार, नेपालीहरूले अझै पनि मलाई माया गरिरहेछ, मेरो इज्जत रहेछ भने त्यस्ता मान्छेलाई त नगएर रुवाउने हो कि यार, रुवाउने। यिनी भनेको नेपाली भनेको एकजुट नहुने, जो जान्छ नि त्यो चाहिँ गोबर साउट हो कि, कसम भन्न चाहिँ कस्तो नबुझेको यार।
के गर्छौ साथीहरू, हामी नगएर भएन, अरू गइदिन्छन्। अनि गएपछि त्यही त, एकजना गएपछि त्यसलाई हेर्न गए पनि जान्छन्, थुप्रै हुन्छन् हेर्ने, 400-500।
कसैले नगए नि। अब सुरेश भनेको भाइ, सुरेश भनेको यहाँ सुन्नु बाबुराम दाई, सुरेश भनेको नेपाली कलाकार हो, नेपाली कलाकार हो। ओ सुरेशको बेइज्जत गर्नु भन्दा नि हाम्रो बेइज्जत गरे हो के होइन, यो सोच्नुपर्छ। किन भनेपछि ऊ नेपालीको नेपाली भने होइन हो त नि यार, ऊ भनेको अरू भनेको टिकटक हिसाबले चिनिन्छन्, ऊ भनेको टिकटक हिसाबले चिनिँदैन त, गायक हिसाबले चिनिन्छ के, ऊ भनेको गायक हो कि होइन। त्यही पनि अब बुझ्ने केटाले यतिजना छन्, बुझ्नुपर्छ। अनफलो हालेर जाने नजाने भएपछि भोलि उसकोमा 100जना 100 ट्याप ट्याप नआयो भनेपछि अरू पनि गेम खेल्न सक्दैन नि त, त्यसै त कोही आउँदैन, त्यो आफै मर्दै मर्दै गइहाल्छ नि यार टिकटक छोडेर। हाम्रो नेपाली दाजुभाइ बुझ्दै बुझ्दैन, आलिया क्विन क्विन भनेर त्यसको पछि पर्छन्, पैसालाई गिफ्ट हान्छन्, अझै पनि होइन त्यसलाई त के भन्दो रहेछन्, ओहो आ त धेरै राम्री भएर रहेछ, धेरै ब्युटिफुल सिस धेरै भनेर कमेन्ट गर्दो रहेछन्। मैले कहाँ कहाँ देखेको छु बाबुराम दाई।
भएर भनेका हुन् क्या भेडा खा, हामी पनि पहिला भेडै हो, अझै पनि भेडै छन् मान्छेहरू, के गर्नुहुन्छ क्या। हामी पनि पहिला भेडै भइयो, अझै पनि भेडा छन्। अब जान दिनु, अब कति कतिलाई रोकेर सक्ने हो हुन्छ, कतिपय त हेर्न गएको छन्, त्यहाँ तमासा हेर्न गएको छन्, तर कोही कोही त छन् नि त अझै, केही भने 150 जना छन्, कोही गिफ्ट हान्ने, कोही ट्याप ट्याप गर्ने, कोही फुल हान्ने छन् अझै।
फुल हान्ने तिनीहरू अब जाँदैछन् होइन, के भन्नु यार, म त अफसोस लाग्छ यार।
हाय अर्जुन ब्रो, के छ हौ साथीहरू?
ठिक छ हौ साथी, के छ?
ठिकठाक छ ब्रदर, ब्रदर आउने म झर्ने हुने भयो। ल सबैलाई ठिकठाक छ, म तल सुन्छु, कानमा इयरफोन हुन्छ, म अलि बिजी छु है।
ल ल बस्नु बस्नु यार, म एकछिनको लागि आएको, म जान लाग्यो, म पनि काममा नि बिजी छु। यसो
होइन बस्नु म कानमा ब्लुटुथ हालेर गर्छु, यहाँ खाना खाने बेला भएको कि त्यही भएर।
ए ल ल ल, it's okay. Chill bro, के छ हौ?
ठिक छ हौ बरु, तिमी त मेरो पछि पछि पहिल्यैदेखि लागिरहन्छ होइन, ठिक छ।
म
अँ।
के अरे, म पछि पछि लागेको?
तिमीले मलाई पहिले नि इनबक्स गरे जस्तो मेसेज गरे होइन, त्यही पनि सोद्धा ठिकै छ, अरू भन, अब पहिलेको कुरा छोडिदियो।
खोइ यार, के हो के हो, मलाई पनि थाहा छैन।
अरू भन, नयाँ नौलो के छ?
नयाँ नौलो के हो, त्यही हो, ठिकै छ। होइन, म आइरहेको हुन्छु बोर्डमा होइन, यहाँ अन्जन ब्रोको बोर्ड खोलेको हुन्छ, म सुनिरहेको हुन्छु। मैले अस्ति हिजो पनि भने कि नामै नल्याउ यार, मलाई कस्तो इरिटेसन लाग्छ क्या।
होइन, दृष्टि राख्छ नाम लिएको होइन, यो कुरा अनुसार आएको बोल्नु होइन। म हाम्रो भनाइ के भने त्यही गर्छ, त्यही जान्छन् सबै नेपालीहरू, उसले नेपालीको कोही इज्जत गर्दैन होइन, नेपालीको मेसेजै पर्दैन भनेपछि त्यही गएर फुल फालेर ट्याप ट्याप गरेर के फाइदा भने हो कि? अझै पनि बी पोजिटिभ सी पोजिटिभ भन्ने के फाइदा भन त?
त्यो कुरा हो होइन, त्यो कुरा त ठिकै छ, तर पनि अब जे त्यो भन्दा पनि अब जसले बुझ्दैन भने हामीले बुझाएर केही फाइदा छ र? छैन नि त। हामी बरु नजाउँ कि हामी हेर्नै नजाउँ, हेर्ने डाइरेक्ट स्किप गरिदिउँ क्या बस त्यो।
हामी त जाँदैन बरु, म त जाँदा पनि जाँदैन, म त आज एक हप्तापछि अन्जानको बोर्डमा माथि चढ्या हो होइन, त्यही कुरा आएको साथीहरूबाट यताउता भनेर कुरा आएको, त्यही भएर कुरा अनुसार कुरा आएको, माया गरेको मान्छे।
म हिजो अर्जुन ब्रोलाई पनि भनेको थिएँ कि तपाईँको बोर्डमा चाहिँ होइन, के अरे पोजिटिभनेस फैलाउनु होइन, यदि कसैले पनि अब त्यस्तो उतापट्टि यतापट्टिको कुरा गर्छ भने डाइरेक्टली सटअप लगाउनु भन्नु क्या।
मतलब फेरि के हुन्छ भने अब प्रायः चाहिँ केही मान्छेहरू अब यहाँ आएर चिल गर्न आएको हुन्छ नि तल तल बसेर होइन, फेरि यत्रो कुरा सुन्दाखेरि माइन्ड त्यतितिर डाइभर्ट हुन्छ क्या डाइरेक्ट, किनभने अहिले नयाँ नयाँ ताजा ताजा छ नि त, त्यही भएर क्या
होइन बरु, होइन बरु हामीले चाहिँ यो अभिनय चलाउनु पर्छ बरु होइन। त्यो हाम्रो के भने हाम्रो नेपाली दाजुभाइ सबै छन्, जो दिदी बहिनी दाजुभाइ प्यारो प्यारो सबै छन्, त्यसलाई चाहिँ अनफलो हानेर युट्युबमा इन्स्टाग्राममा सबै हानेर त्यसको लाइनमा नजाऊ होइन भनेर त्यो चाहिँ अभिनय
मान्छेले हामी मान्छेहरूले
चलाउनु पर्छ।
अनफलोहरू होइन। तर चाहिँ कतै कतै के लाग्छ भने मलाई उतातिरको माइन्डमा म चाहन्छु कि उतातिरको मान्छेको के कुनै पनि कुरा माइन्डमा नआओस् क्या, माइन्डलाई फ्रेस गर्न म प्राय।
यो पनि त बरु तिमीलाई म देखाइदिन्छु माकसम, जसको यसले डिपी लाएको छ, जसको त्यो रेकर्डिङ गर्छ, मैले 70 100 200 300 जनालाई ब्लक हानिसकेको छु यो टिकटकमा।
त्यही त जसले रेकर्ड गर्छ नि, रेकर्ड गरेको अर्थ यसले के बुझ्छ भने उतातिर जाँदो रहेछ कि उतातिर सुन्दो रहेछ, फेरि यतातिर त्यही भिडियो लगाएर फेरि मान्छेहरू जुन चाहिँ अलिकति अब जुन मान्छेले अब त्यो डिप्रेसन अब गयो होला केही मान्छेहरू त्यो कुरालाई भुल्न चाहन्छ, त्यही भिडियोले गर्दा झन्डै याद आउँछ क्या फेरि।
कसलाई पनि हो।
त्यही भएर अब पुरै टोटली के totally ignore, I don't know who is त्यो, मतलब त्यस्तो टाइपको क्या पुरै टोटली अफ हुनु पऱ्यो माइन्डबाट त्यसको सोचाइ।
तर बरु म हजुरलाई एउटा कुरा भन्छु, हजुर पनि राम्रो कुरा गर्यो, हजुरलाई म एउटा कुरा भन्छु। मलाई होइन खास कुरा भनेको हट भएको किन भनेपछि होइन, हट हुने कुरा के भनेपछि जसरी सुरेशको गर्दा त अहिले सुना पायो, पैसा कमायो, घर किन्यो, गाडी किन्यो नि, गाडी किन्यो भन्दामा होइन सुरेशसित रमाउँदाखेरि त म धेरै खुसी हुन्थेँ होइन। हट भएको चाहिँ किन भनेपछि हाम्रो नेपाली भनेपछि जहाँ गए नि विदेशमा पनि हेर नेपाली भन्ने धेरै इज्जत गर्छ, जहाँ गएर हेर नेपाली भनेपछि धेरै इज्जत गर्छ कि ब्रदर होइन। तर सुरेशसित रमाउँदाखेरि राम्रो हुन्थ्यो, अहिले अब अर्कै उसित रमाउँदैछ त्यो पैसा भनेपछि मलाई दुःख भनेको त्यही कुरामा लागिरहेको छ बरु। अरू त यो जस्तै सुकै गरोस् जे गरोस् मलाई केही मतलब लागेको छैन कि 14 15 16 महिनापछि सुरेशसित होइन, त्यो सुरेशसित रमाउँदाखेरि कति खुसी हुन्थ्यो
ब्रो त्यही हो क्या, आफूले जुन कुरा भन्नुहुन्छ नि, आफूले भन्नुभएको नि त्यो कुरा सबैलाई त्यस्तै हो क्या। हामीलाई त्यसको के अरे पास्टमा के भयो के भएन हामीलाई कुनै त्यसबाट त कुनै मतलब पहिला पनि थिएन, अहिले पनि छैन होइन। तर अहिले जुन कुरा भन्नुभयो नि यो कुरा सत्य हो, 100% हो। हामी धेरै खुसी हुन्थ्यो, हामीले चाहेको पनि त्यही थियो होइन। तर अब भएन भने अब भएन होइन, अब भएन भने मान्छेहरूले एकअर्कासँग पोजिटिभ कुराहरू गरेर चाहिँ मुभ अन हुन खोज्दैछ क्या होइन, मुभ अन हुन चाहिरहेको छ कि कतै गएर साथीहरूसँग यसो रोडमा गएर रमाइलो कुरा गरौँ कि ताकि मेरो पनि मन बहलिन्छ भनेर होइन, अलिकति मुड बन्छ भनेर मुभ अन हुन ट्राई गरिरहेछ। फेरि अब ब्रोडहरूमा ती कुराहरू जुन भएका छन् अहिलेको दौरानमा जुन घटनाहरू त्यही कुराहरू रिपिट गर्दाखेरि चाहिँ के भइरहेछ भने फेरि त्यो भुल्ने मान्छेहरूलाई चाहिँ गाह्रो भइरहेछ कि अहिले, बुझ्नुभयो। अनि इक्जाम्पल सुरेश ब्रो चाहिँ लाइभमा आउँदाखेरि अब त्यसको कमेन्टमा कहिलेकाहीँ उसको नाम र कहिलेकाहीँ उसको डिपी भएको मतलब त्यो दोहोरिन्छ नि, त्यसले गर्दा पनि मान्छे हट हुन्छ नि त होइन, याद आइहाल्छ क्या।
यार मैले त सबै यार डिलिट हानिदिएको यार, सबै डिलिट हान्दै म त ढुक्क।
त्यही भएर म के भन्छु भने होइन, ब्रोड खोलिसकेपछि चाहिँ एउटा कुनै टपिक, रमाइलो टपिक बनाऊ होइन। रमाइलो टपिक भनेको ताकि अहिले अब धेरैजनाले माया गरेकै मान्छे हो होइन, माया गरेको थिए अहिलेसम्म पनि
अब रमाइलो टपिक बन्ने भनेको कसरी बरु यहाँ सुन होइन, रमाइलो टपिक बन्ने भनेको जस्तै अब सुदेशले अर्कोसित जोइन भयो राम्रो भनेपछि त्यसमा सबै रमाउँछन्, त्यसकोमा जाँदैनन्, रमाइलो टपिक चाहिँ त्यसरी बन्छ। यसको चाहिँ नाम त चाहिँ अब 14-15 महिनासम्म बेला बेलामा आइरहेको छ ब्रदर होइन। हजुरले भनेको पनि सही कुरा हो, राइट कुरा होइन। अब यो नाउँ भन्दा नि उसमा आइरहेको छ।
आइरहन्छ। मतलब ठिक छ, भुलाउन कहाँ त्यति सजिलो छ र, म कुरा बुझिरहेको छु क्या, सजिलो त छैन, किनभने यो एक दुई महिनाको त यो थिएन नि त होइन, अब 14-15 महिना भएको।
अब तल कमेन्ट हेर न, नेपाली सबैले मैले लडाएको हो, मेरो रानीलाई गाली नगर।
यही कमेन्टहरूले गर्दा पनि बिग्रिएको हुन्छ कि प्रायः यही कमेन्टहरूले गर्दा मान्छे अझै हट हुन्छ होइन। यो नेपाली सबैलाई लडाएको, यो रानीलाई गाली के त्यही म चाहदिनँ कि यस्तो नहोस् या नलेखोस् होइन।
किनभने अहिले माइन्ड सबैको उतैतिर जान्छ नि, यत्रो कमेन्ट, यस्तो कमेन्ट उसले चाहिँ ल ठिकै छ, अब कुन रानीलाई भनेको कसलाई थाहा छैन।
ब्रदर, ब्रदर, सुरेशको लागि केटीको कम छैन नि ब्रदर।
त्यही त म भन्दैछु नि त यार, उसको लागि कुनै केटीको कमी छैन होइन। भोलि गल्ती कसले गरेको त्यो त हामी सबैलाई थाहा छ नि त होइन, हो कि होइन भन्नु त? सबैलाई थाहा छ नि त। अब हामीले कराएर बोलेर चिच्याएर हुन्छ कि हुँदैन नि त, जाने मान्छे गइसक्यो होइन। अब त्यो एउटा भगवान्लाई जस्तै अब याद गरिन्छ, त्यसलाई त्यसको नामलाई नि रटिराख्ने होइन, जति जवानमा ल्याउने राम्रो होइन के। जसलाई हामीले मानेको छौँ बरु त्यसको नाम ल्याउँ न, त्यो पनि पोजिटिभ वाइबमा के, नेगेटिभमा होइन। उसले त्यस्तो गर्यो, उसलाई त्यस्तो भन्नु जरुरी थिएन। हामी जहिले पनि उसको स्ट्यान्ड ल्याउँ के, हाम्रो सुरेश ब्रोको उसको खुसीमा खुसी हो होइन।
तल कमल दाइले भन्नुभयो गाइड सुरेशको पागल हुन लागेको छ। यो सही कुरा हो, सुरेश पागल हुन लागेको छ, सही कुरा हो तपाईँले भन्नुभएको यो राइट कुरा होइन। तर तल भन्नुभएको फेरि त एकदम एक नम्बर भेडा हो, अरूलाई नि भेडा बनाउने भन्छ त। तर कमेन्ट त यस्तो यस्तो गर्छन् केटाहरू, फेरि के गर्नु।
भेडाहरूलाई नि भेडा बनाउने के यार, यही हो क्या, यही कुराहरूले बिग्रिन्छ होइन। अब म एउटा कुरा भन्छु, जसले बोर्ड खोल्छ नि एटलिस्ट तलको कमेन्टहरूलाई मेन्टेन गर्ने काम गरौँ है। जुन कुराबाट हट हुन्छ भने त्यसलाई डाइरेक्टै म्युट हानौँ, ब्लक त हान्यो भने
बोर्डको कुरा नगर्नु यार, बोर्डको कुरा नगर्ने, किन भनेपछि फेरि बोर्ड होइन, यसो हो, बोर्ड भनेको चलाइरहेको छ, ऊ चलाउँछ, ऊ अरूको कुरा सुन्दैन। किन भनेपछि कमेन्ट भनेको आइरहेको छन् गइरहेको छन्, त्यस्तो आइरहेको छन् कि यो भनेको कुरा भनेको के आयो भन्नाले होइन, यो फिल्ममा पनि देख्थे होइन, फिल्ममा पनि देखिन्थ्यो गरिन्थ्यो, अहिले त सला सामनेमा सामनेमा पनि देख्यो नि त यार। त्यही भएर अचम्म परिरहेको छ सबै यार। नेपाली भनेको जहाँ गएर होइन, नेपालीको इज्जत छ भाइ, शान छ, नेपाली भनेको सिधा छ, जसले जे भने नि त्यही गर्छ। अब हजुर पनि विदेशमै होला, काहीँ पनि नेपाली हो भनेपछि ए नेपाली हो भनेपछि कति गर्छन् त ल भन त, कति के के गर्छन् होइन, धेरै खुसी हुन्छन्।
त्यो त हो त्यो त छ, त्यसैले भन्छु क्या, त्यसैले भन्छु।
नेपाली भनेको श्रेष्ठ चिज छ। नेपालीको अहिलेसम्म नाम ल्याएको छ होइन दाजुभाइहरू, तपाईँहरू पनि सबै प्यारो प्यारो दाजुभाइहरू, त्यही भएर सम्झाउनुहोस्, त्यसकोमा जाँदै नजानुहोस् होइन, त्यसकोमा अनफलो गर्नुहोस्, उ गर्नुहोस्, आउनुहोस्। तब हजुर पनि विदेशमा बस्नुहुन्छ होला, नेपाली भनेपछि साउदी फिलिपिनी सिलिपिनी कति खुसी हुन्छन्, नेपाली गुड भनेर यस्तो गर्छन् होइन, कति।
ए ब्रो होइन, हाम्रो सुरेश ब्रोलाई होइन माया गर्ने धेरै मान्छे छ क्या। म जुन ठाउँमा छु नि त्यो यिनीहरू नेपाली होइन क्या, तिनीहरू इन्डियनहरू छन् अनि पाकिस्तानका पनि मान्छेहरू छन्, जुन चाहिँ उनीहरू धेरै मन पराउँछ होइन, उसको भोइसलाई खास गरेर माया धेरै गर्छ क्या। तर अब जे अहिले भएको छ नि सबैले देखेको छ कि होइन।
अरे
तर पनि हामीले के गर्नु,
अब पख न, थोडा दिन रुक न, ओ युट्युब आग लगाउँछन्, आग थोडा दिन रोक न, आग लगायो भने फेरि भन।
त्यो त हो, त्यो त सत्य हो। म यो लेखेर भन्छु कि अब आग लाग्छ नि लाग्छ, सुरेश ब्रोले उसको मेन्टालिटी सबै थोक सबै चेन्ज भइसकेको छ होइन, अब आग लाग्छ। तर यसले जसले अब 3 फुटे लेखेर यो डिपी लगाएको छ नि, हुन त यो वास्तवमा सुरेशलाई माया गर्ने मान्छे होइन क्या।
यो भनेको होइन देखेछ होइन।
उसले
अब हेर दाजुभाइ सबै नेपाली हो, सुरेशलाई चाहिँ हेर्ने गरेर ऊ बिचरा आफै होइन टेन्सनमा छ, ऊ छ, उसलाई चाहिँ कोही हेर्न गर्नु पऱ्यो गएर भने गरिदिनु।
हिम्मत दिनुको सट्टामा, हाम्रो सुरेश ब्रोलाई हिम्मत दिनुको सट्टामा उल्टै चाहिँ गाली गरेर उसले झन्डै उसलाई कमजोर बनाइरहेको छ कि। हामीले उसलाई कमजोर हेर्न चाहनुहुन्न कि उसलाई अहिलेको टाइममा त ऊ
बरु त्यो डन म त्यहाँ जान्छु है, डनले आलियालाई गाली गरिरहेछ भन्ने सुनेको छु है मैले, एकछिन अहिले आउँछु है।
अहिले गाली गरिरहेछ
गाली गरिरहेछ भन्ने त्यो अघि कमेन्ट आएको थियो कहाँतिर हो यार, सबै उतै भागे।
होइन, उसले गाली गर्न छोडिसक्यो, उसले गाली गर्न छ, अस्ति गाली दिएको थियो मलाई पनि थाहा छ होइन। किनभने अब यत्रो दिदी बहिनीहरू रोएका थिए नि त उसको यादमा होइन, अब यत्रो माया गरेको मान्छेलाई रुवाएको थियो, त्यसैको रिसमा चाहिँ उसले
अरे बरु यार हस्पिटलमा गएको छन्, हस्पिटलमा तिमीलाई थाहा छैन, हस्पिटलमा गएको छन् यार।
त्यही त हो, धेरैलाई त्यो अहिले त्यसैले त म भन्दैछु क्या, त्यही त कुरा म भन्दैछु कि ब्रोडहरूमा गएर चाहिँ उसको नामै नलौ, ताकि मान्छेहरूको अब सधैँ उनीहरूले अब टिकटकमा आएर रमाउँथे होइन, एउटा एटलिस्ट फ्यामिली भनेर। अहिले चाहिँ उनीहरूलाई अब उसले यस्तो हरकतहरू देखाएको छ नि त उसको त माइन्डमा त त्यो कुरा त बसिसकेको छ नि त होइन, उसको त मानसिक रोगी जस्तो त भइसक्यो नि त होइन। एटलिस्ट हामीहरू बिरामी, हामीहरूलाई पनि अब त्यस्तै अवस्था भएको छ, तर पनि हामीले ब्रोडमा आएर यदि राम्रो कुरा गऱ्यो भने भोलिपल्ट तिनीहरूको माइन्ड फेर्न सकिन्छ क्या, उतातिर जाँदै जाँदैन क्या।
इभन कमेन्टदेखि लिएर यो लाइभ रोडमा बस्ने त्यहाँसम्मको म कुरा गर्दैछु। अनि जहिले पनि अलिकति पनि माइन्ड उतातिर घुमायो भने नि ठ्याक्कै कुरा याद आइहाल्छ के जुन मान्छेले भुल्न खोजेको, म त्यही भन्न खोजेको छु खास गरेर।
मेरो त अहिले गाली गर्छु होइन, अहिले गाली गर्छु उ गर्छु, बेलुका त त्यही आउँछ यार, कसम भने यार, त्यो रस रिस आउँछ भने यार, अब काम हुँदैन होइन, त्यही दिमागमा घुमिरहेको छ यार।
हामी पनि
म ढुटो किन बोल्छु, सही कुरा भन्छु यार।
त्यसैले त मैले भनेको नि कुनै एउटा राम्रो टपिक बनाऊ, जुन टपिक कस्तो हुनु पर्यो कि सबैलाई चाहिँ।